अहिले हामी सातौं एपिसोडमा छौँ। सातौं एपिसोड, हामीले छवटा एपिसोडहरू हेरिसकेका छौँ। पहिलो एपिसोडमा तपाईँले देख्नुभयो सृष्टि चाहिँ परमेश्वरबाट भएको हो भन्ने। दोस्रोमा चाहिँ हेर्नुभयो, सुन्नुभयो सृष्टि चाहिँ परमेश्वरले कसरी गर्नुभयो, के के गर्नुभयो भनेर दोस्रोमा, तेस्रोमा हेर्नुभयो। अनि चौथो एपिसोडमा चाहिँ तपाईँले हेर्नुभयो परमेश्वरले मानिसको सृष्टि कसरी गर्नुभयो। अनि पाँचौं एपिसोडमा चाहिँ हेर्नुभयो परमेश्वरले स्त्रीलाई कसरी सृष्टि गर्नुभयो। अनि छैटौं एपिसोडमा चाहिँ हेर्नुभएको थियो त्यो पुरुष र स्त्री आदम र हवालाई परमेश्वरले कसरी विवाह गरिदिनु भयो पति पत्नीको रूपमा, त्यो हेरेका थियौं। अब आज चाहिँ हामी हेर्नेवाला छौं मानिसको पतन। पति पत्नीलाई आराम थियो अदनको बगैँचामा, कमाउनु पर्ने थिएन, केही गर्नु पर्ने थिएन, रोग बिमार केही थिएन, नराम्रो कुरा थिएन, पाप प्रवेश भएको थिएन, आराम थियो। तर त्यो बगैँचामा पापको प्रवेश भयो अनि मानिस र तिनकी पत्नी पापमा पतित भए। यो कसरी भए यो बारेमा हामी हेर्छौँ। पापको सुरुवात कसरी भयो, कसरी मानिस पापमा परे, यो बारे यो मुख्य कुरा छ। म बताउन गइराखेको छु बाइबल धर्मशास्त्रको आधारमा। उत्पत्ति नामक पुस्तकको 3 अध्यायको 1 देखि 7 पदमा हामी पढिबस्दैनौँ, समय लाग्छ। अदनको बगैँचामा परमेश्वरले वृक्षहरू लगाइदिनु भएको थियो, फलफुलका, अरू वृक्ष पनि थिए। त मानिस जातलाई चाहिँ परमेश्वरले आदेश दिनुभएको थियो, हेर सबै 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 फलफुलका रुखहरूबाट तिमीहरू खान सक्छौ, तर मैले बीचमा एउटा रुख रोपिदिएको छु, त्यसको फल चाहिँ खबरदार नखानु। अनि यो पनि भन्नुभएको थियो, जुन दिन खान्छौ त्यही दिन मर्छौ। 17 पद, उत्पत्ति 2:17 पद, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यसै दिन त मर्नेछस्। वार्निङ पनि दिनुभएको थियो। ठिक छ, खाएन, आदमले पनि खाएन, हवाले पनि खाएन, राम्रै थियो। तर एक दिन एउटा सर्प आयो। त्यो सर्प को थियो? त्यो सर्पमा चाहिँ शैतान पसेको थियो। कसरी भयो भन्दाखेरि चाहिँ त्यो सर्प बोल्यो। सुरु सुरुमा वचनमा लेखेको छ सर्प चाहिँ पशु थियो भनेर। उत्पत्ति 3:1 पदमा लेखेको छ, वन पशुहरूमध्ये सर्प चाहिँ चलाक थियो भनेको। पशुको त चार खुट्टा हुन्छ। हामीले स्कुल पढ्दाखेरि सुरुमा पढेका थियौँ, चार खुट्टे जन्तुलाई पशु भन्दछन्। त शैतान पनि पशु थियो। त त्यो शैतानभित्र चाहिँ त्यो, माफ गर्नुहोस्, सर्प चाहिँ पशु थियो। अनि त्यो भित्र शैतान पसेपछि ऊ बोल्यो, बोलेर हवालाई भन्छ यो फल खानुपर्छ, परमेश्वरले भन्नुभएको छ यो खानु हुँदैन, तिमीले खानुपर्छ। किन खानुपर्छ? यो खायो भने तिमी ज्ञानी हुन्छौ अनि भलो हुन्छ, तिमीलाई अनन्त जीवन पाउँछौ भनेर भरमाइदिनु भयो। अब शैतान को थियो त? शैतान को थियो? स्वर्गमा थुप्रै स्वर्गदूतहरू छन्, तीमध्ये तीनजना चाहिँ विशेष स्वर्गदूतहरू हुन्। तीनजना। एउटा स्वर्गदूत हो गब्रिएल। गब्रिएल चाहिँ परमेश्वरको सन्देश मानिस कहाँ ल्याउने सन्देशवाहक। लुका 1:26 पदमा लेखिएको छ यो सन्देश ल्याउने, परमेश्वरको सन्देश मानिसमा ल्याउने। दोस्रो स्वर्गदूतको नाम हो माइकल। त्यो चाहिँ दानियल 12:1 लेखेको छ। अरू ठाउँ पनि छ दानियल 12:1। ऊ चाहिँ परमेश्वरको पक्षमा युद्ध गर्ने हो, त्यो चाहिँ माइकल हो। तेस्रो स्वर्गदूत चाहिँ हो लुसिफर। त्यो चाहिँ यशैया 12:14 पदमा लेखेको छ। बिहान चम्किलो तारा। यो चम्किलो तारा भनेको चाहिँ लुसिफर हो, चम्किलो तारा हो। त ती मध्येमा चाहिँ त्यो चम्किलो तारा लुसिफरको मनमा चाहिँ पाप उब्जियो। म परमेश्वरको ठाउँ लिन्छु, परमेश्वरलाई निकालेर उसको सिंहासनमा म बस्छु भनेर पाप उब्जिँदाखेरि चाहिँ परमेश्वरले उसलाई उसको पोजिसनबाट चाहिँ खसालिदिएर ऊ चाहिँ शैतान भएर आयो। शैतानको माने के हो? शैतान साटान भन्छ, SATAN, साटान। साटान भनेको चाहिँ एडभर्सरी अर्थात् विरोधी। शैतानले के को विरोध गर्छ? सबै राम्रो कुरोको विरोध गर्छ। सबै जति राम्रो कुरो छन् त्यसको विरोध गर्छ। अब अदनको बगैँचामा कति राम्रो थियो, पाप थिएन, समस्या थिएन, रोग बिमार थिएन, झै झगडा थिएन, कति आनन्द। त्यहाँ बिगार्न आयो अब शैतान। अनि सर्पभित्र पसेर त्यहाँनिर सर्पले बोल्यो भनेर लेखेको छ। कसरी बोल्यो? साँप त बोल्दैन। बाइबल धर्मशास्त्रमा गन्तीको किताब 22 अध्यायको 28 देखि 30 मा हेऱ्यो भने, गन्तीको किताब 22 अध्यायको 28 देखि 30 पदमा हेऱ्यो भने गधा बोलेको छ। गधा परमेश्वरले बोल्ने शक्ति दिनुभयो। परमेश्वरबाट के छ असम्भव छ? मत्ती 19:28 पदमा लेखेको छ, परमेश्वरबाट कुनै कुरो पनि असम्भव छैन भनेर लेखेको छ। गर्दाखेरि चाहिँ सर्प पनि बोल्यो शैतानको अधीनमा परेर। अनि हवा, यो फल त खानुपर्छ तिमीले, यो खायो भने भलो हुन्छ, हेन तेन देखाइदियो। अनि हवाले टिपेर खाइन्, आधा चाहिँ लोग्नेलाई दिइन्, दुवैले खाए। आज्ञा उल्लङ्घन भयो, आज्ञा उल्लङ्घन भयो। अच्छा, अब कुरा के छ भनेदेखिलाई परमेश्वरले त्यो फलको रुख नबनाइदिएको भए ठिक थियो नि। हिन्दीमा एउटा उखान छ, नरहेकी बाँस नबजेकी बाँसुरी। बाँसै छैन भने बाँसुरी के बज्छ त? त्यो रुख नै नरोप्दिएको भएदेखिलाई खाने थिएन, पापै आउने थिएन। किन रोप्दिएको? नरोप्नु ठिक थियो। हेर्नुहोस्, कारण छ। यसलाई चाहिँ भन्छ टेस्टिङ अर्थात् जाँच। मानिसको विश्वासको जाँच गरेको। मैले यो मानिसलाई यति सुन्दर बनाएँ, वाइफ पनि जुटाइदिएँ, बगैँचामा राखिदिएँ, समस्या छैन। अब यसले मेरो भनेको कुरा मान्छ कि मान्दैन भनेर चाहिँ जाँच गर्नेलाई। हेर्नुहोस्, परीक्षा र जाँचमा फरक छ है। परीक्षा भनेको चाहिँ कसैलाई पतन गराउनुको लागि गरिने काम हो। जस्तो उदाहरणको लागि हामीले कोही कोही बेला घरमा नयाँ नोकर चाकर ल्यायो भने यसले पैसा त टिप्दैन, घरको पैसा बिगार्दैन भनेर जाँच गर्नलाई यसो टेबलतिर पैसा राखिदिन्छौँ। कतै त्यो नोकरले पैसा टिपेर लगिदियो भने ऊ त कामबाट आउट भइगयो। तर त्यो पैसा टेबलमै छ भने या फर्काइदियो भने चाहिँ उसले टिपेर दियो भने यो नोकर चाहिँ विश्वासयोग्य रहेछ है भनेर जान्दछौँ नि। त्यो चाहिँ उसको जाँच हो, यो ठिक छ कि छैन भनेर। त्यस्तै परमेश्वरले चाहिँ आदमले मेरो कुरा मान्छ कि मान्दैन, यत्रो मैले गरिदिएँ उसलाई, मेरो प्रतिको भक्ति देखाउँछ कि देखाउँदैन भनिकन चाहिँ जाँच गर्नुभएको। वचनले लेखेको छ कति सुन्दर कुरा, परीक्षा चाहिँ परमेश्वरबाट आउँदैन तर मान्छेको मनमा उब्जिन्छ भनेर कति सुन्दर लेखेको छ। त्यो चाहिँ पढिदिनु पर्यो म। याकुबको किताब 1 अध्यायमा लेखिएको छ, परमेश्वरले परीक्षा कहिले पनि गर्नुहुन्न, जाँच गर्नुहुन्छ। 1 को यहाँनिर लेखिएको छ, 13 देखि पढ्दैछु म, 14, 13-14। परीक्षामा पर्दा कुनै मानिसले पनि यसो नभनोस्, परमेश्वरबाट मेरो परीक्षा भएको छ, किनभने कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन। अब उहाँ आफैले कुनै मानिसको परीक्षा गर्नुहुन्न, तर हरेक मानिस आफ्नै तृष्णाबाट खिचिएर लोभिएर परीक्षामा पर्दछ। हो, परमेश्वरले परीक्षा गर्नुहुन्न, जाँच चाहिँ गर्नु। जस्तो अब्राहमलाई, अब्राहम तिम्रो एउटै छोरो बलिदान गर, त्यो परीक्षामा पार्नलाई होइन तर जाँच गर्नलाई। मेरो प्रतिको विश्वास योग्य यो छ कि छैन जाँच गर्नु। अब्राहमको टेस्टिङ भएको, टेम्पटिङ होइन। परीक्षालाई चाहिँ टेम्पटेसन भन्छ, जाँचलाई चाहिँ टेस्ट भन्छ। आदमलाई चाहिँ परमेश्वरले टेम्प्ट गरेको होइन, टेस्ट गरेको हो। विश्वास योग्यता जाँच प्रभुले गर्नुभएको थियो। अब त्यो विश्वास योग्यतामा चाहिँ के भयो? आदम फेल भयो। कसरी फेल भयो? हवाले त्यो फल खाइदियो। अब एउटा कुरा के छ भनेदेखिलाई चाहिँ त्यो फलमा चाहिँ शैतानले आकर्षण हालिदिएको थियो। त्यहाँ लेखेको छ नि वचनमा, जब शैतानको कुरा सुन्यो, सर्पको कुरा सुन्यो हवाले, यसो त्यो फललाई हेरेको त क्या सुन्दर पो देख्यो। यहाँ लेखेको छ 5 पदमा, उत्पत्ति 3:5 पदमा, अनि जब स्त्रीले त्यस रुखको फल खानलाई असल हेर्नमा रहर लाग्दो, ब्युटिफुल टु लुक एट, सुन्दर हेर्नुमा, त्यो सुन्दरताले गर्दाखेरि चाहिँ आधा खाइन्, आधा लोग्नेलाई दिइन्, अनि दुईजना परीक्षामा परे। आज पनि धेरैजना छन् जो सुन्दरताको पछि लागेर पतित भइसकेका छन्। हो, अब जब तिनीहरू पतित भए, पतित भएपछि उनीहरूलाई परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु भयो। आज पनि धेरै छन् मानिसहरू सुन्दरताको पछि, टेस्ट, चाख्नुमा खानुमा मिठो, हेर्नमा राम्रो, योपट्टि आज मानिसहरू लागेका छन्। हेर्नुहोस्, कुनै कुरो कति सुन्दर छ भन्ने इम्पोर्टेन्ट होइन, कति गुण छ त्यसमा, त्यो चाहिँ इम्पोर्टेन्ट हो। सुन्दरता भन्दा चाहिँ गुण इम्पोर्टेन्ट हो। बाइबल धर्मशास्त्रले भनेको छ, पहिला शमूएल 16:7 पदमा, पहिला शमूएल 16:7 पदमा, यहाँ म पढिदिनु पर्यो। पहिला शमूएल 16:7, परमेश्वरले मान्छेको रूप हेरेर विचार गर्नुहुन्न भनेर लेखेको छ, तर गुण हेरेर विचार गर्नुहुन्छ भनेर लेखिएको छ। पहिला शमूएल 16:7 पद लेखिएको छ, तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, म त्यसलाई इन्कार गर्छु। परमप्रभुले मानिस झैँ हेर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्दछ, तर परमप्रभुले हृदय हेरिकन विचार गर्नुहुन्छ। हामी मानिसहरू त बाहिरको रूप हेर्छौँ नि त, बाहिरी सुन्दरता। आज मानिसलाई टेस्ट चाहिएको छ, स्वादिलो। कति मानिसहरू स्वादिलो खाएर बिमार भइसके हो। जस्तो कुरा गरौँ, धेरै कुरा छन् जो चाहिँ स्वादिलो तर त्यसले हानि गर्छ। स्वादिलो छ तर हानि गरेको छ। जस्तो स्प्राइट भयो, कोका कोला, जिब्रोमा कस्तो पर कस्तो मिठो, जिब्रो पड्कै पड्कै, तर राम्रो होइन। मैले यो भन्नु खोजेको छैन स्प्राइट खानु मिल्दैन पटक्कै भनेको होइन मैले, तर ज्यादा यसको ज्यादा सेवनबाट चाहिँ भित्र शरीरमा हानि पुग्छ। तर स्वादिलो छ नि त, स्वादिलो। आज मिठाईहरूमा रङ लगाएको हुन्छ, हामीले खाने मिठाईहरूमा दोकानमा सजाएर राखेका हुन्छन् रङ बिरङ्गी, त्यो रङले पनि पोइजन गरिराखेको हुन्छ। हेर्दा त राम्रो, फेरि रातो, निलो, पहेँलो, सेतो किसिम किसिमका रङको मिठाईहरू हुन्छन्, त्यो रङले बिगारिदिन्छ। यसरी आज सुन्दरताको वशमा परेर मानिसहरू, आकर्षणको वशमा परेर मान्छेहरू पापमा फसिरहेका छन्। हो, धेरै कुरा छन् जो सुन्दर छन्, मनलाई खुसी पार्ने, जस्तो मोबाइल। त्यो मोबाइल आजकलको केटाकेटीले खुब खेलाउँछ मोबाइल। पढ्नु छैन, घरको काम गर्नु छैन, सोसियल लाइफ छैन, मोबाइल खेलायो बस्यो। किन? त्यसमा मजा आउँदैछ नि त, टेस्ट। त्यसो गर्दा आफ्नो करियर पनि बिगाऱ्यो, आफ्नै पनि पतन भयो। हो, टेलिभिजन हेर्छ मानिसहरू, सोसाइटीमा मिक्सअप छैन, कोठा बन्द गर्यो, हेऱ्यो, आँखा बिगाऱ्यो, मगज बिगाऱ्यो, नराम्रो कुरा सिक्यो। यस्तो धेरै कुरा छन्। आकर्षणले गर्दाखेरि धेरै पापहरू पनि हुन्छन्, आफूलाई हानि पनि हुन्छन्। त्यसको नतिजा के हो? पतन। गर्दाखेरि चाहिँ अदनको बगैँचामा परमेश्वरले जुन रुखको फल, रुख रोपिदिनु भएको थियो, त्यसको फल खानु निषेध गरिएको थियो, त्यो चाहिँ आदमलाई परीक्षामा पार्नलाई होइन, तर टेस्ट गर्नलाई, टेम्प्ट गर्नलाई होइन, टेस्ट गर्नलाई, अर्थात् उसको जाँच गर्नको लागि। त्यसमा चाहिँ आदम फेल भयो, त्यहाँबाट चाहिँ पतित भयो। आदम हवा दुईजना पतित भयो।
अनि वचनमा लेखिएको छ, परमेश्वरले त्यो बगैँचाबाट आउट गरिदियो भनेर लेखिएको छ। हो, आउट गरिदियो। गर्दाखेरि कति राम्रो थियो उनीहरू, चारैतिर सुख सुविधा आनन्द थियो, सबै के भयो, बिगार आयो त्यसमा, पतित भयो उनीहरू। गर्दाखेरि यो अदनको बगैँचाबाट हामीले सिक्नुपर्छ, हामीले परमेश्वरको आज्ञा चाहिँ पालन गर्नुपर्छ। नगर भनेको गर्नु मिल्दैन, गर भनेको चाहिँ गर्नुपर्छ। यो लेसन हामीले पाएको छौँ। अनि हामी परमेश्वरको जाँचमा हामी उन्नति हुन सकौँ, हामी पास हुन सकौँ, अनि परीक्षामा नपरौँ, अनि आफ्नो शरीर अनि आफ्नो प्राण आफ्नो जीवनबाट परमेश्वरलाई महिमा दिउँ। र आज हामीले हेरेको छौँ मानिस र उसको पत्नीको पतन भएको बारेमा। र अहिलेको एपिसोडलाई म यहाँ बन्द गर्दैछु। यहाँहरूलाई म धन्यवाद दिन्छु सुन्नुभएको लागि।